दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई खेलकुद धमाकामा। हामी फेरि पनि उपस्थित भइसकेका छौँ एनपीएलको नयाँ अपडेट लिएर। आजको भिडियोमा एनपीएल सम्बन्धी विभिन्न जानकारी रहनेछ, जसमा एनपीएलका लागि चितवन राइनोजले आफ्ना समर्थकलाई निशुल्क बस र खाजा प्रदान गर्ने कुरादेखि लिएर टिकट सोल्ड आउटका साथै अहिलेसम्म नेपाल आइपुगेका विदेशी खेलाडी र 6 विदेशी कमेन्टेटरको पनि चर्चा रहनेछ आजको भिडियोमा। तपाईँ भने भिडियो हेर्दै गर्दा एउटा सानो लाइक थिचिदिनुहोला अनि च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पक्कै पनि हामीसँग जोडिन सक्नुहुनेछ। आउनुहोस् अब ढिला नगरी लागौँ प्रसङ्गतिरै। दर्शकवृन्द, यही शनिबार सुरु हुने एनपीएलका लागि काठमाडौँ बाहिर प्रशिक्षण गरिरहेका सबै टोलीहरू काठमाडौँ आइसकेका छन्। त्यस्तै विराटनगर किङ्स र पोखरा एभेन्जर्सको टोली पनि बुधबार काठमाडौँ आइपुगेका छन्। त्यस्तै बुधबार नै जनकपुर बोल्ट्स र लुम्बिनी लायन्स बीच अभ्यास खेल पनि भयो, जसमा आसिफ शेख मार्किरहेको जनकपुरले रोहित पौडेल मार्किरहेको लुम्बिनीलाई 96 रनले हरायो। बुधबार एनपीएलसँग सम्बन्धित विभिन्न गतिविधिहरू भए, ती गतिविधिहरू के के थिए यस विषयमा संक्षिप्त चर्चा गरौँ। दर्शकवृन्द, विराटनगर किङ्सका खेलाडीको लागि खुसीको खबर रहेको छ। विराटनगरले एनपीएलको उपाधि जितेमा कोशी प्रदेशले नगद 30 लाख दिने घोषणा गरेको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विराटनगर किङ्सले एनपीएलको उपाधि जिते प्रदेश सरकारको तर्फबाट 30 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेका हुन्। बुधबार काठमाडौँ आउने विराटनगर किङ्सका खेलाडीलाई विदाई गर्दै मुख्यमन्त्री कार्कीले उपाधि जिते 30 लाख पुरस्कार दिने घोषणा गरेका हुन्। एनपीएलको माहौल यति धेरै बढेको छ कि लिग सुरु नहुँदै विभिन्न किसिमका पुरस्कार घोषणा हुने क्रम जारी छ। तर आयोजक क्यानले भने अझै पनि विजेताले पाउने पुरस्कार घोषणा गरिसकेको छैन। मंगलबार मात्रै बेस्ट नेपाली प्लेयरलाई ओमोडाले 62 लाखको कार दिने घोषणा गरेको थियो। त्यस्तै उद्घाटन खेलको टिकट पनि सोल्ड आउट भइसकेको छ। शनिबार हुने विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीचको उद्घाटन खेलको टिकट सोल्ड आउट नै भएको छ। आयोजक क्यान र टिकेटिङ पार्टनर खल्ती दुवैले पहिलो खेलको टिकट सोल्ड आउट भएको जानकारी दिएका छन्। टियु मैदानको कुल क्षमता 12,000 जति भए पनि उद्घाटन खेलका लागि भिआइपी टिकट र नर्मल गरी 10,000 मात्र बिक्री गरिएको क्यान प्रवक्ता छुम्बी लामाले जानकारी दिएका छन्। टियु मैदानका मुख्य प्रायोजक सिद्धार्थ ब्याङ्कका लागि सिद्धार्थ ब्याङ्क जोन पनि छुट्याइएको लामाले जानकारी दिए। यसपटक क्यानले टियुमा दर्शकहरूको सुविधाका लागि फ्यान जोन छुट्याएर टिकट बिक्री गरेको थियो। मङ्सिर 10 गते बेलुका 8 बजेबाट क्यानले टिकट बिक्री खुल्ला गरेकोमा 3 दिनमै टिकट सोल्ड आउट भएको हो। दर्शकले जोन अनुसार नै टिकट काट्नुपर्नेछ र त्यही जोनमा प्रवेश गर्ने र बाहिरिने गर्नुपर्नेछ। त्यस्तै एनपीएल खेल्न विदेशी खेलाडी पनि नेपाल आइपुग्ने क्रम जारी नै छ। बुधबार मात्रै 11 जना विदेशी खेलाडी नेपाल आइपुगेका छन्। यसैमा पोखराका सर्वाधिक 4 विदेशी खेलाडी पनि काठमाडौँ आइपुगेका छन्, जसमा नेदरल्यान्ड्सका बास डे लिड, वेस्ट इन्डिजका रेमोन रेइफर, इङ्ल्यान्डका म्याट क्रिटेल र स्कटल्यान्डका माइकल लिस्क रहेका छन्। यस्तै काठमाडौँ गोर्खाजका तर्फबाट 3 विदेशी खेलाडी बुधबार नेपाल आइपुगेका छन्। तिनै खेलाडी इङ्ल्यान्डका हुन्। स्टेफन स्किनाजी, डान डाउथवेट र नाथन सोटर बुधबार काठमाडौँ आइपुगेका हुन्। त्यस्तै गोर्खाजका अर्का विदेशी माइकल लेभिट यसअघि नै नेपाल आइसकेका थिए। यसैगरी चितवन राइनोजका 2 विदेशी खेलाडी पनि बुधबार काठमाडौँ आइपुगेका छन्, जसमा नामिबियाका जान निकोलस लफ्टी इटन र इङ्ल्यान्डका लुक बेकेस्टेन छन्। चितवनका अर्का हसन इसिखल यसअघि नै नेपाल आइसकेका थिए। यसबाहेक सुदूरपश्चिम रोयल्सका इङ्ग्लिस खेलाडी सैफ अली जैब र न्युजिल्यान्डका स्कट कुगेलेन पनि बुधबार काठमाडौँ आइपुगेका छन्। मंगलबार कर्णाली एक्सका 2 विदेशी खेलाडी काठमाडौँ आइपुगेका थिए। यस्तै जनकपुर बोल्ट्सका मोहम्मद मोहसिन पनि नेपाल आइसकेका छन्। अब बिहिबार र शुक्रबार पनि विदेशी खेलाडी आउने क्रम जारी नै छ। विदेशमा लिग खेलिरहेका केही खेलाडी भने एनपीएल सुरु भएपछि आउने तयारीमा छन्। यसैबीच एनपीएलका लागि जनकपुर बोल्ट्सले English pace bowling allrounder Ben माइकललाई बुधबार अनुबन्ध गरेको जनाएको छ। लोअर अर्डरमा खेल्ने माइकलले सबैखाले टी20मा 67 खेल खेल्दा 57 विकेट लिएका छन् भने 600 भन्दा बढी रन पनि बनाएका छन्। जनकपुरले यसअघि अनुबन्ध गरेको पाकिस्तानका अनुभवी खेलाडी सोहेब मकसुद नआउने भएपछि उनको स्थानमा बेन माइकललाई अनुबन्ध गरिएको जनाएको छ। मकसुदले फिटनेसमा समस्या भएकाले एनपीएलमा उपलब्ध हुन नसक्ने जनाएपछि उनको रिप्लेसमेन्ट राखिएको हो। जनकपुरको अन्य विदेशी खेलाडीमा न्युजिल्यान्डका चर्चित अलराउन्डर जिम्मी निसम, श्रीलङ्कन ओरिजिनका अमेरिकी खेलाडी लाहिरु मिलान्था, अमेरिकी जोसुवा ट्रोम्प र पाकिस्तानका मोहम्मद मोहसिन छन्। मोहसिन यसअघि नै नेपाल आइसकेका छन्। त्यस्तै एनपीएल खेल्ने सबै 8 फ्रेन्चाइज टिम पनि काठमाडौँ आइसकेका छन्। यसअघि धेरै टिमले आफ्नै क्षेत्रमा प्रशिक्षण गरिरहेका थिए। त्यसमध्ये केही टिम यसअघि नै आइसकेका थिए भने पोखरा एभेन्जर्स र विराटनगर किङ्सको टोली बुधबार काठमाडौँ आइपुगेको छ। यी दुई टोलीबीच बिहिबार अभ्यास खेल समेत हुनेछ। विराटनगरको मार्की खेलाडीमा सन्दीप लामिछाने र पोखराको मार्की खेलाडीमा कुशल भुर्तेल रहेका छन्। दर्शकवृन्द, त्यस्तै हरेक टिमहरूले हरेक सेवा सुविधा दिँदै गर्दा चितवन राइनोजका समर्थकका लागि पनि खुसीको खबर रहेको छ। त्यो पनि चितवनकै स्थानीयहरूको लागि यो एकदमै विशेष हुनेछ। चितवन राइनोजले आफ्नो खेल हुने दिनमा चितवनका समर्थकहरूलाई चितवनदेखि काठमाडौँसम्म निशुल्क बस सेवाको व्यवस्था गर्ने जनाएको छ। चितवनको खेल हुने दिन बिहान 3 बजे प्रस्थान गर्ने गरी 5वटा बसको व्यवस्था मिलाइने चितवन राइनोजले जनाएको छ। चितवन राइनोजले काठमाडौँमा एनपिएल हेर्न जाने क्रिकेट समर्थकका लागि निशुल्क बस र खाजाको व्यवस्था गरेको जनाएको हो। आफ्नो टिमप्रति दर्शकले देखाउने मायालाई सम्मान गर्दै यस्तो व्यवस्था गरिएको राइनोजले जनाएको छ। चितवनको खेल हुने दिन बिहान 3 बजे प्रस्थान गर्ने गरी 5वटा बसको व्यवस्था मिलाइने पनि चितवन राइनोजले जनाएको छ। बस चितवन मेडिकल कलेज सीएमसीबाट छुट्नेछ भने समर्थकहरूलाई टियु मैदानसम्म ल्याउनेछ। यो सेवा लिनका लागि चितवनको खेलको टिकट काटिसकेको हुनुपर्नेछ। समर्थकलाई खाजाको पनि व्यवस्था गरिने र खेलपछि फर्कने व्यवस्था पनि हुने जनाएको छ चितवन राइनोजले। दर्शकवृन्द, अब चर्चा गरौँ एनपिएलका लागि भित्रिएका 6 जना विदेशी कमेन्टेटरको विषयमा। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिगका लागि 6 जना विदेशी कमेन्टेटर भित्राएको छ। क्यानले बुधबार नेपाल प्रिमियर लिगको अफिसियल पेज मार्फत 6 विदेशी कमेन्टेटरको नाम सार्वजनिक गरेको हो। अमेरिकाका एन्ड्रु लेनर्ड नेपाल क्रिकेटका चर्चित कमेन्टेटर हुन्। उनले नेपालका अधिकांश खेलहरूमा कमेन्ट्री गर्दै आएका छन्। एन्ड्रु सहित HD Ackermann, Darren Gough, Sridharan Sriram, Monali Patel र मिखाइल वासवानीलाई क्यानले कमेन्ट्रीका लागि भित्राएको हो, जसमा अकरम्यान दक्षिण अफ्रिकाका पूर्व क्रिकेट खेलाडी हुन्। उनले दक्षिण अफ्रिकाबाट सन् 1998मा टेस्ट क्रिकेट खेलेका थिए। अकरम्यानले क्रिकेट करियर पछि भने कमेन्टेटरको रूपमा काम गरिरहेका छन्। त्यस्तै ड्यारेन इङ्ल्यान्डका पूर्व क्रिकेटर हुन्, जसले इङ्ल्यान्डबाट टेस्ट, ओडिआई र T20I पनि खेलिसकेका छन्। उनले 159 ओडिआईमा 235 विकेट लिएका छन्। त्यस्तै अर्का भारतका श्रीधरनले पनि अन्तर्राष्ट्रिय क्रिकेट खेलिसकेका छन्। उनले सन् 2000 देखि 2004 सम्म भारतबाट खेलेका थिए। त्यस्तै क्यानाडाकी मोनाली पनि पूर्व क्रिकेटर नै हुन्। उनले सन् 2019मा क्यानाडाबाट दुईवटा T20I खेल खेलेकी थिइन् र अर्का भारतका मिखाइल पत्रकार तथा कमेन्टेटर हुन्। दर्शकवृन्द, एनपिएल धमाकेदार हुनेवाला छ। तपाईँ कतिको उत्साहित हुनुहुन्छ त एनपिएल खेल हेर्नको लागि? आफ्नो धारणा लेख्नुहोला तलको कमेन्ट बक्समा। हामी भने विभिन्न खेलकुद सम्बन्धी ताजा अपडेटहरू लिएर आउने गर्छौँ। हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। साथै यो भिडियो के कस्तो लाग्यो, मन परेको खण्डमा एउटा सानो लाइक पनि गरिदिनुहोला। अहिलेको यो बसाइबाट भने छुट्टिन्छौँ, फेरि आउनेछौँ नयाँ सामग्री लिएर। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।